झोरले दर्शन नमस्ते सम्पूर्ण साथीहरूलाई। अनि आज चाहिँ हामी यो न्युयोर्कको रहलपहल ठाउँमा घुम्न गइरहेका छौँ होइन। सो आज पनि हाम्रो दिनभरि यही न्युयोर्क सिटीको वरिपरि नै घुमघाम हुन्छ। सो आजको भिडियो चाहिँ निकै इन्ट्रेस्टिङ खालकै हुनेछ भन्ने लागेको छ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। मन पऱ्यो भने सेयर, लाइक, कमेन्ट के के गर्नुपर्ने हो, सब्सक्राइब के के गर्नुपर्ने हो सबै गरिदिनु होला है त। हामी चाहिँ यी यस्तो अग्लो अग्लो बिल्डिङले घेरिएको ठाउँमा बसेका छौँ होइन। ल हेर्नु त, ल यहाँ चाहिँ बाटो छ भने बिल्डिङ अघि देखाएँ कति अग्लो छ है। अब यताबाट हेऱ्यो भने मेरो पिकअपै खस्ने गरेर यति टल छ होइन यता। अनि यतापट्टि फेरि अर्को बिल्डिङ छ यहाँ होइन। ल हेऱ्यो भने चाहिँ यति तलसम्म होइन कति ठुलो छ भने यहाँ बिच बिचमा यस्तो बाटोहरू गल्ली छ। हामी यस्तै बाटो हिँड्दै कता कता घुम्ने हो आज। यहाँ देखेको यो के को मूर्ति रहेछ कुन्नि, हेर्नु न है, यस्तो खालको छ। ल म्यानहेटनको पक्का सिटी। हामी बसेको होटल चाहिँ यही है, अपार्टमेन्ट भनौँ न। ल ओ माथि चाहिँ झन्डै 13 कि 14 स्टोरी रहेछ होइन। भने मेन इन्ट्रान्स चाहिँ यहाँनिर हो है। यतापट्टि रेस्टुरेन्ट पनि छ रहेछ। हामी चाहिँ यहाँ केही पनि खाएको छैन। भने ऊ हाम्रो ग्याङहरू निक्लिनु भयो त्यहाँबाट सबै सम्धिनीहरू, छोराछोरी, छोरा बुहारी, नातिहरू। हामी चाहिँ अलि पहिला निक्लेको थियौँ क्या, त्यो भएर। ल कता हो जाने? त्यता हो, ल त्यता रहेछ जाने। अहिले चाहिँ अब कहाँ जाने भनेर चाहिँ यहाँ वर्कआउट हुँदैछ है, कतातिर जाने भनेर यहाँ म्यापमा हेर्दैछन् कान्छीले। अब हामी वान्स कहाँ जाने भन्ने फाइनलाइज भएपछि हामी त्यतैतिर हेडिङ गर्नुहुनेछौँ है त।
हेलो दादा।
अझै पनि कहाँ जाने भन्ने कुराको टुङ्गो लागेको छैन, त्यो भएर है नाच्दैछन्।
उता हेर्नु रे।
यो घरको कलर चाहिँ अलिक डिफ्रेन्ट खालको छ, नेपालको जस्तो बनाएको छ क्या, हेर्नु न है, यस्तो खालको छ यो चाहिँ। यो ब्लू कलरको देखेको चाहिँ सिसै सिसाको घर हो, अहिलेको नयाँ वर्ल्ड ट्रेड सेन्टर अरे है अमेरिकाको, न्युयोर्कको। ल अहिले चाहिँ हामी अब यो न्युयोर्कको मिड टाउनतिर जान लागेको होइन। गर्दाखेरि हामी चाहिँ यहाँ यो अन्डरग्राउन्ड रेललाई चाहिँ यहाँ चाहिँ ट्युब भन्ने रहेछ है। अनि यो ट्युबमा चढेर हामी त्यतातिर जाँदैछौँ, यतातिरबाट हो, यतातिर कता कतातिर हो। ल साथी हो, जो जो यता यो न्युयोर्कमा घुम्न आउनुहुन्छ र यो ट्युब चलाउन को लागि चाहिँ तपाईँलाई चाहिँ एउटा हिन्ट्स दिनु पऱ्यो। भर्खरै हामीलाई चाहिँ पुलिसले भनेको, यहाँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने त्यो टिकट किनिराख्नु जरुरी छैन होइन। त्यो के अरे इन्ट्रीमा चाहिँ तपाईँले चाहिँ के अरे त्यो क्रेडिट कार्ड ट्याप गऱ्यो भने चाहिँ पैसा त्यो तपाईँले त्यहीँ काट्छ, अनि त्यसबाट चाहिँ सुरुक्क तपाईँ जान पाइन्छ। पैसा टिकट काट्न नपाइने रहेछ है, नपर्दो रहेछ है, नपाइने होइन कि नपर्दो रहेछ। ल यो चाहिँ तपाईँहरूलाई एउटा हिन्ट्स भयो। नम्बर 4 ट्रेन आयो है। ल यहाँको ट्रेन चाहिँ यस्तो रहेछ, ट्युब चाहिँ। ए टन्नै छ त मान्छेहरू त।
झर्दै त झर्ने मान्छे रहेछ।
यहाँको रुफ टपमा हेऱ्यो भने हेर्नु है कस्तो देखिन्छ। ल हेर्नु न कस्तो मजाले समुद्र जस्तो है, क्या दामी छ होइन रुफ टप यो बिल्डिङको। यो बल्ल थाहा भयो क्या, यो ट्रेन स्टेसन चाहिँ हाम्रो युकेको चाहिँ वाटरलु जस्तो रहेछ क्या। अनि यहाँबाट इन्टरसिटी जाने होइन, त्यही भएर ऊ त्यो देखेछ होइन डेस्टिनेसन कहाँ छ कहाँ कहाँ भनेको। अब यहाँको ठाउँको नामहरू होला, अब पढ्न जानिँदैन, ए देखेर थाहा हुँदैन हामीलाई। हेर्नु न यो सबै प्यासेन्जर्सहरू जस्तो छ भनेपछि ल त्यो वाटरलु भिक्टोरिया भने जस्तो क्या, प्याडिङटन होइन, इन्टरसिटी। ल क्या ह्यान्डसम देखेछ है सानोहरूलाई। ओ ओके ओके। बिल्डिङहरू जता गए पनि त्यही स्काई स्क्रापरहरू छ होइन।
अब हामीलाई बोक्ने भनेको त हुन्न रे।
ल कता कता देखाउने हो, कति खिच्ने हो, बिल्डिङै बिल्डिङ छ। हामी त्यही बिल्डिङको तल तल हिँडिरहेछौँ है। ल हेर्नु न
टोइलेट हेर्दै गरौँ।
ल यो ठाउँको नाम चाहिँ पक्का थाहा भएन होइन। यता हेर्दाखेरि त मेट लाइफ बिल्डिङ भन्ने छ मेरो यता राइटपट्टि भने, यतापट्टि अर्को चाहिँ यो हेलम्सली बिल्डिङ रहेछ यो यतापट्टिको यो बिल्डिङ चाहिँ होइन। भने अब बिल्डिङै बिल्डिङ छ, के के देखाउने के के देखाउने हो यो न्युयोर्कमा त। यो युएसएको हेर्नु न त्यो बिल्डिङ कस्तो छ, त्यो माथि जहाज पनि उडिरहेको छ है, चुच्चे खालको। अनि यहाँबाट यस्तो छ। ल यहाँ यो बसको यो ब्रोकर छ टिकट गर्ने, त्यसले चाहिँ के के भन्दैछ होइन। अनि गाँजा पनि गनाइरहेछ। ल हेर्नुहोस् यो बुढो चाहिँ आफ्नै तालमा छ, ती फतफताको फतफतै छ, यस्तो दामी छ। यहाँ टोले ओले होला है खाएको सबै। ल हेर्नुहोस् बिल्डिङहरू कत्रो कत्रो छ, कत्रो कत्रो छ। हामी चाहिँ सिटी टुरको लागि चाहिँ बसमा जाने भनेको त्यो बसमा हो जानुपर्ने होइन, हो त्यो उमा ओपन भएको त्यहाँ अलिक अगाडिपट्टि छ स्टेसन चाहिँ, त्यहाँ पारि रहेछ। जाँदा जाँदा भ्याइएन, तर एभ्री 20 to 15 मिनट्समा आउँछ अरे। गर्दाखेरि अब नेक्स्ट सेकेन्ड बसमा जानु पर्ला। ल हामी अगाडि अगाडि हिँड्दैछौँ, पछाडि पछाडि सम्झी सम्झिनी हिँड्दै हुनुहुन्छ। कान्छी पनि सम्झी कता जानुभयो, सम्झी चाहिँ अगाडि हिँड्नुभएको रहेछ। ल अब हामी चाहिँ सिटी टुरको लागि त्यो छत नभएको बस खोज्दैछौँ है यतातिर, कहाँनिर छ कुन्नी। ओके, अहिले हामी चाहिँ यो सिटी टुरको लागि चाहिँ बसमा बोर्डिङ भएर भर्खर सुरु भयो होइन।
Alam mo, pwede din ng double ito eh. Pwede natin i-double ng ano, ng video.
यो बसको टुर चाहिँ कोर्स चाहिँ 1.5 आवरको छ भनेछ होइन, 1.5 घन्टाको।
Mamaya pag maganda yung ano, i-double.
तर हामी चाहिँ सबै 1.5 घन्टा हिँडिन्छ कि हिँड्दैन, तर हाम्रो टिकट चाहिँ 4 घन्टाको भ्यालिड छ होइन। सो झर्दिनँ भनेर पनि हुन्छ, 4 घन्टासम्म घुमे घुमे गर्न पनि पाइन्छ भन्नाले बसमै बसेर क्या। अब जस यो घुम्दाखेरि चाहिँ लन्डन होइन कि के अरे न्युयोर्क सिटीको
O, pwede natin i-double.
फिचरहरू चाहिँ क्याप्चर गर्नेछु, कतिसम्म हुन्छ हेरौँ।
O, tignan mo. Pwedeng double, oh.
ल बस अगाडि बढ्दैछ, त्यो traffic light पनि छ, तर ट्राफिकले चाहिँ signal पनि गरिराखेको छ होइन।
Pwede kong palakihin yan. Ano natin ng konti, no?
यो पछाडिपट्टि सबै प्यासेन्जरहरू चाहिँ रुफटपमा छौँ होइन यो बसको, किनभने यो बसको माथितिर साधन छैन नि त। तल के अरे ग्राउन्ड फ्लोरमा चाहिँ रित्तै छ, यहाँ सबै मान्छेहरू चाहिँ माथि मात्रै हुनुहुन्छ है।
Gaganyan natin. Video natin.
ल
Naka-video na tayo. You can do it again later. Ito magandang view.
अगाडिपट्टि यो येलो चाहिँ येलो क्याब हो, अनि येलो कलरको अर्को के अरे public बस पनि हो होइन।
Kasi pwede na rin i-screenshot mamaya eh. Pagka video at least. Kasi nandyan tayong pwede kong i-move yan.
ल हेर्नुहोस् यो बिल्डिङहरूमा चाहिँ United states of अमेरिकाको फ्ल्यागहरू छ, अगाडिपट्टि बिल्डिङहरू त्यस्तो त्यस्तो छ है।
Pwedeng i-ganyan, oh. Dahil tayong dalawa, oh. Yung nakikita yung view. Ayan.
हाँजी हाँजी फेरि पछाडिको
नमस्ते।
Para mai-adjust natin. Oh, malayo.
Enjoying you okay?
Pwedeng dalawa, oh. Pwedeng i-switch to, oh.
खुट्टा ठिक छ?
यो चाहिँ अघिकै स्ट्रिट हो होइन, अगाडि बढ्दैछौँ।
Dalawa tayong dalawang view.
यता दायाँ बायाँतिर यस्तो यस्तो खानेकुराहरू पनि हुन्छ होइन।
Pwede niyo yung screenshot mamaya yan.
ए दायाँ बायाँ अरू सपहरू पनि छ हेर्नु न है, दामी दामी छ। यहाँ अर्को bus stop रहेछ, यहाँ चाहिँ मान्छे प्यासेन्जर कोही पनि छैन है, झर्ने भए मात्रै, चढ्ने चाहिँ कोही पनि छैन।
We are Nasaan na yung ano ba to? Saan mo yun? Hindi, dalawa na lang kami eh.
अहिले हामी चाहिँ same स्ट्रिटमा हो, तर अलि अगाडि अगाडि बढ्दैछौँ होइन। जति अगाडि बढ्यो उस्तै बिल्डिङहरू अरू अरू different टाइप्सको बिल्डिङहरू देखिँदैछ।
Marami talaga kasi, pero sa department
आज सन्डे हो, त्यस कारणले चाहिँ त्यति साह्रो ट्राफिक चाहिँ छैन है, गाडीहरू चाहिँ भेहिकल्सहरू यो स्ट्रिटमा चाहिँ त्यति साह्रो देखिएको छैन। सन्डे भएको भएर होला, नत्र यति बेला त यहाँ चाहिँ मारामार हुन्थ्यो होला ट्राफिक चाहिँ।
I'm just gonna video so I can take picture of myself as well. I-screenshot ko na lang mamaya.
अहिले चाहिँ जस भेहिकलहरू चाहिँ त्यति साह्रो बाक्लो चाहिँ छैन स्ट्रिटतिर। ल घरको डिजाइनहरू है, I think यो पार्क त होइन।
मम्मीहरूलाई त घाम परेको
यहाँनिर के रहेछ कुन्नि, न सपिङ सेन्टर भएर हो न के हो, मान्छेहरू चाहिँ स्ट्रिटमा निकै नै हिँडेको देखिन्छ। अनि यो मुभिङ भेहिकलहरू त धेरै छैन, र साइड साइडमा चाहिँ भेहिकलहरू पनि निकै पार्क गरेको छ। सन्डे भएर पनि होला स्ट्रिटमा पार्क गर्न पाएको। तर मान्छेहरू चाहिँ हेर्नु न, यतापट्टिको स्ट्रिटमा दायाँ बायाँ स्ट्रिटमा चाहिँ निकै नै चहलपहल छ जे होस्। यहाँनिर बाटोमा के छ कुन्नि हेर्नु त, यस्तो धुवाँ आइरहेछ है, के हो कुन्नि, के को लागि त्यस्तो गरेको रहेछ थाहा भएन है। ओके, पार्क पिएल भनेछ, पार्क रो भनेछ, के हो के हो, नामै अचम्म अचम्म हुँदो रहेछ क्या यहाँको त। कोहीको नाम चाहिँ एभेन्यू लेखेको छ, कोहीको सिटी लेखेको हुन्छ। त्यो घरको अगाडिपट्टिको हेर्नु त कस्तो मजाको पुरानो घर रहेछ, कस्तो मजाको फुलहरू छ है, फिलिग्रीहरू। 233 ब्रोडवे भन्ने रहेछ यो चाहिँ। यहाँनिर चाहिँ के रहेछ कुन्नि है, एउटा के को मूर्ति जस्तो छ। यहाँ निकै मान्छेहरू आइरहेको छ। ए एउटा बुल रहेछ है, त्यो बुलमा फोटो खिच्न हेर्नु त, मान्छेहरू भैँसी हो कि के हो यस्तो। त्यहाँ यतिको लागि पनि मान्छेहरू त्यति साह्रै भिडभाडसँग फोटो खिच्दैछन् है। एउटा भैँसी हो कि राँगोको उसमा मूर्तिमा।
Buti na lang dito sa Steve. Bato.
अहिले हामी चाहिँ अर्को दिशातर्फ मोडिएको छौँ होइन। सो यहाँनिर चाहिँ अलि बिल्डिङहरू चाहिँ छैन, मेरो लेफ्ट ह्यान्ड साइडतिर, राइट ह्यान्ड साइडतिर मात्रै छ बिल्डिङहरू होइन। लेफ्ट ह्यान्ड साइडतिर चाहिँ पार्कहरू जस्तो छ। हेरौँ अलि अगाडि गएपछि के देखिन्छ, सायद यो बस फेरि उतातिर टर्निङ हुन्छ कि समुद्रको छेउतिर जान्छ, थाहा भएन। ल क्या दामी छ हौ बिल्डिङहरू, ल क्या दामी छ।
World Trade Center yata.
ल यो दाहिनेपट्टि यो देखेको यो मान्छेहरू भएको यो पार्कभरि छ नि होइन, यही हो 9/11मा के अरे त्यो बिल्डिङलाई त्यहाँ भत्काएको बिल्डिङको भग्नावशेष त्यहाँ नै छ। मैले मेरो पहिलाको भिडियोमा पनि बनाएको थिएँ यो होइन, ऊ यहीँनिर हो त्यो। एकजना मान्छे नेकेड छ, आफ्नै तालमा के के भन्दै हिँडिरहेको छ त्यो। कस्तो कस्तो मान्छेहरू देखिन्छ है। यो एरियामा चाहिँ त्यति हाई राइज बिल्डिङहरू चाहिँ छैन होइन। अनि मेरो लेफ्ट ह्यान्ड साइडतिर त झन् समुद्र छ यतापट्टि त, ल हेर्नु है। अनि मजाको पार्क रहेछ घुम्ने समुद्रको छेउछेउमा। अब हामी कहाँसम्म पुगिन्छ थाहा छैन है अगाडिपट्टि।
बिल्डिङहरूलाई कस्तो खालको छ है हाइराइज बिल्डिङहरू। ओ my goodness. यतापट्टि अलिकति राम्रोसँग देखिएन होला, अगाडिपट्टि चाहिँ देखेको छ, दामी देखेको छ। ल यता लेफ्ट ह्यान्ड साइडतिर फेरि यस्तो समुद्र छ होइन, समुद्र पारिपट्टि फेरि घरहरू रहेछ। अनि त्यतापट्टि हाइराइजिङ बिल्डिङ पनि छ, सायद बिचमा चाहिँ ब्रिज छ होला भने। ल हेर्नुहोस् त अगाडिपट्टि आमा क्या दामी छ होइन। ओ my dear, त्यहाँ त के हो त्यस्तो खालको अचम्म अचम्मको बिल्डिङहरू देखिन्छ हो यहाँ त। ऊ अगाडिपट्टि चाहिँ एउटा ठुलो सिप छ जस्तो छ है, क्रुज सिप। ल ल हाम्रो ग्रुप चाहिँ
भेरी स्ट्रङ बाबु त।
हिँड्दैछौँ है। ल we are the tourist from all the way from Nepal भन्नुपर्छ होइन, हामी नेपाली टुरिस्ट न्युयोर्कमा। ल हेर्नु,
ए हेली
ओहो हेलिकप्टर फ्लाइङ त्यहाँ के भएछ कुन्नि।
कस्तो नाचेको
ऊ तिनीहरू चाहिँ ले बाई बाई गरेछ केटाहरूले।
तिनीहरूको।
ल हामी हिँड्दैछौँ हिँड्दैछौँ, यतातिर आउँदै हुनुहुन्छ सबै। ल हामी चाहिँ नेपाली टुरिस्ट है न्युयोर्कमा। आफैलाई बाई बाई पनि भन्नुपर्छ। यहाँ अगाडिपट्टि चाहिँ पुरानो ट्रेनको बाटो रहेछ है, खिया लाएर पनि यस्तो भएको छ होइन। हेर्नुहोस् न यो फलामै फलामको, तर अहिले चाहिँ यो अनयुज छ। यो अनयुज भएको हुनाले चाहिँ मान्छेहरूलाई पार्क हिँड्नको लागि, वकिङको लागि चाहिँ पार्क जस्तो बनाइदिएको रहेछ होइन। ऊ रुख पनि उम्रेको छ है, त्यस्तो खालको हेर्नु न, खेर जान नदिएको। सबै कुरा राम्रो यो युएसए न्युयोर्कमा, तर यो गाँजा खाएर जताततै गाँजा खाने रहेछ, जता गयो उतै गाँजा गनाएर, त्यो चाहिँ नराम्रो। खै किन हो त्यति साह्रै गाँजा खान दिएको कुनै यो मान्छेहरूलाई। सानो मान्छे थाके जस्तो छ, ड्याडीलाई चाहिँ घोडाखुट्टी गरेको रहेछ। मैले बोकिदिन्थेँ, म फेरि भिडियो बनाउनु पऱ्यो भनेर हो। तैँले भिडियो बनाउनु त कान्छ, बनाइ खिच्दै म बोकिदिन्छु बाबुलाई।
हो त्यो गर्दै जान्छ हामीलाई। सुनिस् पारी गर्छ है। त्यो हो त्यो गर्दै त
नो भनेछ, ल छिटो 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 स्टप भनेछ। के कराएर मर्दैछ फेरि। ओहो ल कानै किरा खायो। ल यहाँको फायर सर्भिसको है यो न्युयोर्कको, कतातिर फायर लाग्यो कि यो प्र्याक्टिस हो कुन्नि, आज सन्डेको दिन त्यतिकै प्र्याक्टिस पनि गरे होला। ल स्याङ्जाको डल्ले खुर्सानीको रुख यहाँ पनि रहेछ है यो न्युयोर्कमा पनि। हेर्नुहोस् त, फल्नु चाहिँ फले छैन, तर यो स्याङ्जाकै डल्ले खुर्सानीको रुख हो। पोहोर साल आउँदाखेरि स्याङ्जाको मान्छेहरूले ल्याएर रोपेको अरे, तर फल्न चाहिँ फले छैन भनेर गफ लगाइदिएको क्या मैले चाहिँ जे होस्। ल यहाँ एउटा कफी कलरको बिल्डिङ छ, यसलाई चाहिँ भेसल भनिने रहेछ होइन। ल हेर्नुहोस् त, त्यहाँ गएर हेरेर हिँड्न वक गर्न मिल्छ, टिकट काट्नु पर्ने होला। हामी अलिक ढिलो भयो कि आज टिकट काट्नको लागि, सन्डेको दिन पनि पऱ्यो होइन। ल अचम्मको बिल्डिङ देखियो त हजुर हो। अनि यतापट्टिको यो दुईवटा बिल्डिङ, यो दाहिनेपट्टिको हेऱ्यो बिल्डिङको ओ माथिपट्टि भ्युइङ ग्यालरी रहेछ, त्यहाँ गएर यो जम्मै न्युयोर्कलाई चाहिँ भ्यू गर्न मिल्छ।
सेटिङ अनि कहाँ जाने रे बाबा? सेटिङ अनि नारायणले हो या नारायण। सुन्नु न, यहाँ हेर्नु न पहिला सेटिङ।
हेर्नु त फुलहरू कति राम्रो यहाँनिर। हो त्यहाँ गर न, हो त्यहाँ। ल आमा आमा हेर्नुहोस् त, यो केवारे फुल हो कि के हो, कति पहेँलो पहेँलो कलरको कति राम्रो रहेछ। ल दामी छ। हामी यसरी घोडा बनेको भिडियो खिच्ने है होइन सानो दादा? खोइ खोइ दादा,
गाडी आएको
ओ ल ल ल ल ल हो त्यस्तो हो।
कहाँबाट छिर्ने अहिले भयो। यो बिल्डिङ चाहिँ अचम्मको रहेछ है हजुर हो। यसको चारै खुट्टामा चाहिँ व्हिल छ होइन, पाङ्रा के व्हिल भनेको बुझ्नु होला नि होइन। अनि यो पाङ्राबाट अब यो चाहिँ खालको छ। अब यो पाङ्रा चल्ने पाङ्रा हो कि नचल्ने खालको पाङ्रा हो, अचम्मको छ है। यो बिल्डिङ चाहिँ हाई राइज बिल्डिङहरू अघिकै हो कि जस्तो लाग्छ, अघि नै पनि खिचेको जस्तो। हेर्नु न ल, कता कता छ त, यी अचम्मैको छ। ल हेर्नुहोस् त।
Nothing can go wrong, can it? Oh, why the what?
ल एकदम इन्जोय हुँदैछ आज न्युयोर्कको घुमाइ चाहिँ है साथीहरू। यस्तै छ, मैले धेरै भिडियोहरू बनाएँ आज। यहाँको विशेष गरेर हाई राइज बिल्डिङहरू प्लस यहाँको स्ट्रिटहरू, अनि हामी चाहिँ टुर बसमा चढेर यो सिटी टुर गरेको सम्पूर्ण देखाएँ होइन। अब आशा छ अहिलेसम्म भिडियो हेरेर हजुरले इन्जोय गर्दै हुनुहुन्छ होला। अझै पनि केही भिडियो बनाउँदैछु अझै है। सो भिडियो अन्तिमसम्म नै हेर्नु होला, स्किप नगरिकन। आजको भिडियो चाहिँ अलिकति इन्ट्रेस्टेड नै हुनेछ भनेर मैले विश्वास लिएको छु। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। ल सबै आफ्नो आफ्नो तालमा भिडियो बनाउने, फोटो खिच्ने होइन, टिकटक बनाउने। ऊ बाबुहरू चाहिँ मजाले रमाइरहनु राख्नु भएको छन्। अनि सम्धि सम्धिनी पनि इन्जोय गर्नुभयो होला। अब कान्छा कान्छी त अभियसली अब यिनीहरू त पहिला पनि आएको होइन। ल उता हेर्नु न सानोलाई साह्रै इन्जोय गर्दैछन्, सानो बाबुले गर्दै हुनुहुन्छ। ल ल ल ल अब एक चक्कर लगाएर देखाउँछु है मैले। ल हेर्नु यो चाहिँ, अनि यहाँ चाहिँ यो ट्रेन छ नि, यो त हेर्नु त ट्रेन कसले चाहिँ ऊ पनि उडाइरहेको रहेछ यी। ए हो, त्यो मान्छेले के भन्छ अरे, ड्रोन उडाएको छ उता लग्यो ती। अनि यहाँ चाहिँ ट्रेन छ, त्यहाँ हेलिकप्टर ल्यान्ड गरेको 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 छ। अनि यतातिरको यो बिल्डिङहरू चाहिँ ल सरर एक चक्कर लाएर देखाइदिएँ मैले। ल
तल गयो किन?
कान्छीले बोलाएको जस्तो लाग्यो। हामी यो सिटी टुर बसमा चढेर अघि झरेका थियौँ होइन, झरेर एकछिन एका त्यतातिर घुम्यो, अनि फेरि अहिले यही बसमा चढेर फेरि टुरिङ गर्दैछौँ। किनभने हाम्रो टिकट चाहिँ 4 आवर्सको लागि चाहिँ भ्यालिड छ होइन, अझै 8 बजेसम्म भ्यालिड भयो हुनाले फेरि चढेर अब नघुमेको एरियातिर घुम्दैछौँ होइन। अनि लास्टमा चाहिँ हामी होटलतिर पुग्दो रहेछ, यो हामी बसेको होटलतिर यो बस त्यही नै ड्रप अफ हुने हो अहिले पछि चाहिँ। यो रुफ नभएको बसमा चढेर सिटी टुर गर्दाखेरि चाहिँ निकै रमाइलो हुँदो रहेछ साथी हो, आनन्द आएको छ, मजाले हेर्न पाएँ नि होइन। जताततै मिसेस चाहिँ त्यतैतिर बिजी छन् मेरो बुढिया है टिकटक बनाउनमा। यस्तो तरिकाले भिडियो बनाउँदा नि रमाइलो देख्दो रहेछ है। हेर्नु न, मजासँग बस हिँडेको छ। उता यो छत छैन नि त बसको, त्यही भएर ब्याकग्राउन्डमा चाहिँ त्यो बिल्डिङहरू पनि देखिँदो रहेछ। अनि मलाई पनि यसरी बसेको देखिने होइन। यहाँनिर चाहिँ अलिकति छत छ, त्यो भएर हो, नत्र मजाले यो यहाँ छत नहुने भने मजाले देख्थ्यो है यतापट्टि। तर पछाडिपट्टि छत छैन, त्यही भएर देखेन, हल्ला गरे मोराहरूले। यो चाहिँ म्यानहेटनको टाइम स्क्वायर भन्ने ठाउँ रहेछ। मान्छेहरूको चहलपहल निकै छ, गाडी पनि छ है, सपहरू पनि निकै दायाँ बायाँ छ, गाँजा पनि निकै गनाइरहेछ। यो न्युयोर्कमा आएर चाहिँ सबभन्दा मलाई मन नपरेको गाँजाको बास्ना अनि मैलाहरू। यो म्याडम टुसाड लेखेकोमा चाहिँ माथि हातले भर्याङलाई चाहिँ यस्तो गरेको रहेछ। यहाँ पनि रहेछ है म्याडम टुसाड चाहिँ भने। यहाँ चाहिँ यस्तो स्ट्रिट मार्केट लाग्ने रहेछ, यस्तो मजाको हेर्नु न हाम्रो नेपालको जस्तो छ त ले, होइन होला, इन्डियाको होला, यस्तो खालको रहेछ। ओहो ल, यहाँ चाहिँ पिक पकेट पनि हुन्छ होला है, गर्दाखेरि अलिकति जोगाउनु आफ्नो सामानहरू। धेरै हल्ला हुँदो रहेछ यहाँनिर। यहाँनिर मान्छेको घुइँचो देख्दाखेरि त बल्ल न्युयोर्क सिटीमा झरे जस्तै देखिएको छ। आमै आमै आमै, ल हेर्नुहोस् त, दुनियाँ छन् यहाँनिर। आमै, माथितिरको उहरू, यहाँ फोटो खिच्ने मान्छे पनि छ। अनि यतातिर यस्तो के हो कुन्नि सपहरू छ, स्ट्रिट सपहरू पनि छ। यहाँ ब्रोकरहरू पनि हुँदो रहेछ। ल यो प्यान्ट यस्तो मजाको यसमा गरेको छ होइन। ल यहाँ फोनको चार्जरहरू छ, यस्तो किसिमको के के हो के के हो। ल हेर्नु त, आमा ल रमाइलो छ हौ, रमाइलो छ, रमाइलो छ। ल घडीहरू यहाँ पनि है। ल एनी वाच $10 अरे, $10 को चाहिँ वाच पाउँदो रहेछ है यहाँनिर। हेर्नुहोस् त मान्छेको घुचारो, खुट्टा हाल्ने ठाउँ छैन। ल आछु आछु म आछु। मान्छेको भिडमा हराएको मान्छे भने जस्तो होला जस्तो छ है। हेर्नु त ल, आम्मे कति साह्रो भिड हो यहाँ मान्छेको। यहाँ रहेछ बल्ल घुम्न आउने त मान्छे हेर्ने हो भने चाहिँ। हेर्नु त टन्नै छ अगाडि पछाडि है। ल ल यहाँको टाइम स्क्वायरमा चाहिँ यस्तै हुँदो रहेछ है, भित्ताभरि एडभर्टाइजमेन्टहरू अनि मान्छेको बगुन्द्रो होइन, अनि गाँजाको गन्ध त्यस्तै है। यहाँनिर अलिकति कन्सर्ट होला जस्तो छ भरेतिर है।